कुराको लागि बहिष्कार गर्यौँ, त्यो कुरा पुष्टि भयो। अहिले संविधान त्यस्तै आएको छ, पश्चगामी संविधान आएको छ। यसको धेरै लामो व्याख्या गर्ने समय छैन, म नत्र धेरै कुराको व्याख्या गर्ने थिएँ, तर एउटा कुरा म भन्छु, सबैले बुझ्ने कुरा हो। यो प्रश्न हुने कुरा के हो भने हामीले जनयुद्ध 2052 सालमा सुरु गर्दा नेपालमा संसदीय व्यवस्था थियो। संसदीय व्यवस्था पश्चगामी व्यवस्था हो, यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन, यसले देशको विकास गर्न सक्दैन, यसले जनतालाई रोजगारी दिन सक्दैन, जनतालाई अधिकार दिन सक्दैन, यसले गणतन्त्र दिन सक्दैन भनेर त्यसलाई हतियार उठाएका थिए। तर घुमी फेरिकन आज के व्यवस्था आयो भन्दा वही संसदीय व्यवस्था आयो। संसदीय व्यवस्थाबाट संसदीय व्यवस्था ल हेर्नुहोस्, 12,000 13,000 शहीदले रगत बगाएको कहाँ गयो, कहाँ गयो? घुमाई फिराइकन प्रचण्ड लगायतका अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग मिले मतो गरेर भारतीय विस्तारवादीहरूसँग मिलेर त्यही व्यवस्था फर्काए। अहिले हामी भन्ने गर्छौँ, अघि पनि केही साथीहरूले भन्नुभयो एउटा गणतन्त्र त आयो नि, यहाँ धर्मनिरपेक्ष आयो, यो चाहिँ मान्छेहरूले उपलब्धि भनेर भन्छन्, तर कुरा के हो भने अर्को पक्षबाट हेर्नुहुन्छ भने यो कुनै उपलब्धि पनि होइन। यसलाई के उपलब्धि भने जस्तो पूर्ववक्ता कमरेडले भन्नुभयो, या अहिले राजतन्त्र छैन गणतन्त्र भनेर भनिएको छ। गणतन्त्र त छ, तर कस्तो गणतन्त्र छ भने उही एकजना चाहिँ यहाँ साहित्यकारले खगेन्द्र सङ्ग्रौलाले एउटा लेख लेखेको थियो, राम्रो लेख लेखेको थियो उनले। उनले के भनेको थियो भने नेपालमा गणतन्त्र त आयो, नेपालमा राजतन्त्र फालियो, शिरपेच लगाएको राजतन्त्र फालियो, तर टोपी लगाएको राजतन्त्र आयो भनेर भनेको थियो। वास्तवमा पहिलाको राजाले त शिरपेच लगाउँथ्यो, अहिले चाहिँ शिरपेच लगाउने राजा छैन, टोपी लगाउने छन्। पहिला पहिला त प्रचण्ड टोपी लगाउँदैन थियो, अहिले त कालो टोपी लगाउन थालेका छन्। त्यस्ता कालो टोपी लगाउने राजतन्त्र अहिले आएको छ। एउटा राजा थिए, अहिले चारवटा राजा भएका छन्। यो गणतन्त्र हामीले यसैको लागि लडेका थियौँ, कदापि लडेका थिएनौँ। यो हाम्रो लागि कुनै गणतन्त्र होइन, यो वास्तव प्रतिक्रियावादी गणतन्त्र हो। यसलाई हामीले खारेज गर्नुपर्छ, यसलाई ध्वस्त पार्नुपर्छ। अहिले हाम्रो भनाइ यही हो। त्यसकारण यो कुनै जनताले भनेको गणतन्त्र होइन, जनताले माग गरेको गणतन्त्र त जनगणतन्त्र हो, त्यो आएकै छैन। जनताले माग गरेको गणतन्त्रै आएको छैन, नक्कली गणतन्त्र आएको छ। शिरपेच भएको राजा हटेर टोपी लगाएका राजाहरू आएका छन्। त्यसकारण हामीलाई यो गणतन्त्रको कुनै अर्थ छैन। म तपाईँलाई भन्छु, राष्ट्रिय स्वाधीनता पहिलेको भन्दा खतरामा छ। राजा हुँदा जति राष्ट्रिय स्वाधीनता खतरामा थिएन, त्योभन्दा बढी खतरामा परेको छ। जस्तो तपाईँहरूलाई थाहा होला, प्रचण्ड चाहिँ दिल्ली गएर मोदीको आशीर्वाद लिएर, त्यहाँका प्रधानमन्त्रीको आशीर्वाद लिएर उनी प्रधानमन्त्री बने। उनले भर्ती गरिदियो प्रधानमन्त्री उनलाई, र उनी दिल्ली गएर 25 बुँदे सहमति गरे र उनले के भन्यो भने भारतले जुन नीति लिन्छ त्यसैलाई नेपालले मान्छ भनेर उनले हस्ताक्षर गरेर आए। नेपाल अब स्वतन्त्र नै रहेन, नेपालको दर्जा अब सिक्किमको जस्तो हुन थाल्यो। सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो, यस्तै सम्झौता गर्दै गर्दै गएर सिक्किम भारतमा गएर विलय भयो। अहिले नेपाललाई विलय गर्ने समेत षड्यन्त्रमा प्रचण्डहरू लागेका छन्। अनि हाम्रो राष्ट्रिय स्वाधीनता कहाँ गयो? तपाईँलाई थाहा होला, केही समय अगाडि कञ्चनपुरमा एउटा घटना घट्यो। कञ्चनपुरमा एउटा घटना घट्दाखेरि एउटा बजारमा त्यहाँका युवाहरूले के गर्न थाले भने ढल बनाउन थाले। त्यहाँ भारत र नेपालको सिमानामा चाहिँ त्यो ढल बनाइरहँदा भारतबाट सशस्त्र चाहिँ प्रहरी भित्र पस्यो, सीमा सुरक्षा बलका प्रहरीहरू भित्र पसेर नेपालभित्र आएर एउटा युवाहरूलाई गोली हानेर मारिदिएला। हेर्नुहोस् त, विदेशको एउटा सशस्त्र प्रहरीको जवान मान्छे आएर, अफिसर आएर नेपालभित्र आएर गोली हानेर हत्या गर्यो। नेपालमा सारा जनताहरूले विरोध गरे, यो चाहिँ भारतलाई माफी मगाउनुपर्छ, भारतलाई माफी मगाउनुपर्छ भनेर सबैतिरबाट त्यसको विरोध भयो। तर प्रचण्ड चुइक्क पनि बोल्दै बोलेन। किन बोलेनन्? किनभने उनलाई प्रधानमन्त्री नियुक्ति त्यही भारतको प्रधानमन्त्रीले गरिदिएको थियो।
भने हाम्रो राष्ट्रिय स्वाधीनता कहाँ पुगेछ होला हेर्नुहोस् त। खोइ यही यसैको लागि हामीले लडाइँ गरेका थियौँ, लडेका थिएनौँ। यो राष्ट्रिय स्वाधीनता खतरामा परेको छ र अहिले जनजीविका कति खतरामा परेको छ भने करिब करिब 50 लाख युवाहरू अहिले विदेशिएका छन्। स्वदेशमा कुनै रोजगारीको व्यवस्था छैन र सारा युवाहरू विदेशिएका छन् र यसले रोजगारी दिन सकिरहेको छैन। त्यसकारण यो व्यवस्थालाई हामीले मान्दैनौँ। अहिलेको संविधानलाई हामीले पश्चगामी मान्छौँ। पश्चगामी मानेर पनि हामीले यो किन यसमा भाग लिइराखेको छौँ भने पहिलो कुरा त के हो भने यो स्थानीय निर्वाचन हो। स्थानीय तहको निर्वाचन भएको हुनाले यहाँ न यो निर्वाचनबाट चुनिएका मान्छेले न संविधान बनाउँछन् न कानुन बनाउँछन्, केही पनि गर्दैन। यिनले विकास निर्माणको काम गर्ने हो। यो जनताको दैनिक जीवनसँग जोडिएको विषय हो। त्यसो हुनाले हामीले के ठान्यौँ भने यदि हामीले यसलाई बहिष्कार गऱ्यौँ भने त जनताको कुलोको कुरा पनि गर्ने ठाउँ भएन, हामीले बाटोको कुरा गर्ने पनि ठाउँ भएन, विकास निर्माणको काम गर्ने भूमिकै भएन हाम्रो पार्टीले। त्यसकारण के गर्नु पर्यो भने यसलाई बहिष्कार गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसकारण पनि हामीले यसलाई बहिष्कार गरेनौँ, यसलाई उपयोग गर्ने भन्ठान्यौँ। सबभन्दा ठुलो कुरा के हो त भने हामीले यसलाई उपयोग गर्नुको कारण हामीले यो संविधान मानेर होइन, यो संविधानलाई ध्वस्त पार्नको निम्ति, यो व्यवस्थालाई बदल्नको निम्ति हामीले मोर्चा खोल्यौँ। बाहिर हाम्रो मोर्चा त छँदै थियो, पार्टी एउटा नयाँ मोर्चा खोल्यौँ। अब त्यो मोर्चा भनेको के हो भने देशभक्त जनगणतान्त्रिक मोर्चा। अरू एउटा थप मोर्चा पनि आवश्यकता पर्यो हामीलाई। यो प्रतिक्रियावादी व्यवस्थालाई बाहिरबाट बहिष्कार गरेर मात्रै यसलाई ध्वस्त गर्न हामीले सकेनौँ। त्यसकारण यसलाई भित्रै पसेर भित्रबाट पनि बाहिरबाट पनि दुवैतिरबाट यसलाई हमला गरेर यसलाई सिद्ध्याउनको निम्ति हामीले यसलाई निर्वाचनलाई उपयोग गरेका हौँ। यो व्यवस्थालाई अझ प्रभावकारी ढङ्गले यसका विरुद्ध क्रान्तिको तयारी गर्नुको निम्ति हामीले यसलाई उपयोग गरेका हौँ। यो व्यवस्था ठिक भएर राम्रो भएर हामीले यसलाई गरेका होइनौँ। त्यसकारण यो चुनावको दौरानमा हामीले यो व्यवस्थाको भण्डाफोर गर्छौँ। यहाँ खास गरी चार दलहरू राप्रपा, नेपाली कङ्ग्रेस, एमाले र माके चारवटा प्रतिक्रियावादी पार्टीहरूलाई हामीले भण्डाफोर गर्छौँ। देशमा राष्ट्रिय स्वाधीनताको खतरा पैदा गराउने यिनै चारवटा दलहरू हुन्। 50 लाख युवाहरूलाई रोजगारी नदिएर विदेश लखेट्ने यिनीहरू नै हुन्। र अहिले गणतन्त्रको कुरा गरिरहँदा ल भन्नुहोस्, हामीले निर्वाचनमा जाने भनेर दर्ता गर्यौँ, हामी मात्रै होइन धेरै पार्टीले दर्ता गरे र अनि हामी निर्वाचनमा जाने भनेर भन्छौँ, तिमीहरूलाई निर्वाचनै चिन्ह दिन्न भन्छ। ल भन्नुहोस् त, कस्तो प्रजातन्त्र हो यो, कस्तो लोकतन्त्र, यस्तो लोकतन्त्र हुन्छ? कमसेकम राजतन्त्रमा पनि यो थिएन। पञ्चायती व्यवस्थामा उपयोग गर्ने भनेर पार्टीहरू गए, बहुदलीय व्यवस्था मान्नेहरूलाई त हामी दिँदैनौँ भन्दैन थियो, पञ्चायत एउटा न एउटा चुनाव चिन्ह त दिन्थ्यो नि। तर अहिले त के भएको छ भने यसलाई लोकतन्त्र रे, प्रचण्ड, शेरबहादुर र ओलीको लोकतन्त्र त यस्तो लोकतन्त्र रहेछ कि चुनावमा भाग लिन जान्छु भन्दा तिमीहरूले भाग लिने त पाउँछौ तर चुनाव चिन्ह पाउँदैन। चुनाव चिन्ह कसले पाउने? हामीले मात्रै पाउने। ल यस्तो लोकतन्त्र हुन्छ? पहिला पहिला दुईटै कानुन हुन्थ्यो राजतन्त्रको बेलामा, राज परिवारलाई कानुन लाग्दैन थियो, अहिले यिनीहरूलाई त्यही भएको छ। हामीले अरू पार्टीले चाहिँ चुनाव चिन्ह नपाउने, उनले मात्रै चुनाव चिन्ह पाउने अनि आफै जित्ने अनि आफै बान्डा अंश बन्डा गर्ने खाने। यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? यो लोकतन्त्र होइन। यसलाई के भनिन्छ भने ठगतन्त्र भनिन्छ। यो वास्तवमा चोरतन्त्र हो, यो कुनै लोकतन्त्र होइन। यो चोरतन्त्रलाई समाप्त पार्नको निम्ति अब हामी फेरि अर्को लडाइँ लड्नै पर्छ। हेर्नु, हामीले निर्वाचन आयोगमा त्यो दिइरहँदा निर्वाचन आयोग प्रमुख निर्वाचन आयुक्तसँग मैले कुरा गरेँ, किन हाम्रै पार्टी उसमा भएको बेलामा उनलाई नियुक्त गरेको थियो। उनले के भन्यो भने हामीलाई पनि चित्त बुझेको छैन, हामीले यसरी अरू पार्टीलाई चुनाव चिन्ह दिनु हुँदैन भनेर सुझाव दिएकै थिएन, हामीले दिएको होइन, अब के गर्नुहुन्छ? त्यो त चारवटा पार्टीका नेताले गरेका हुन्, यो हामीलाई पनि चित्त बुझेको छैन। हामीलाई पनि अप्ठ्यारो भएको छ चुनावमा जाने, तर चुनाव तिमीहरूले पाउँदैनौ भन्न हामीलाई गाह्रो भएको छ। जुन चाहिँ राजतन्त्र हटाउनको निम्ति तपाईँहरूले त्यत्रो लडाइँ गर्नुभयो, त्यत्रो जेलमा यातना खप्नुभयो, तपाईँहरूले चुनावमा जाँदाखेरि लो हामीले चाहिँ चुनाव चिन्ह नदिँदा हामीलाई कस्तो लाग्ला, उनीहरू त यसो भन्छन्। तर यी चारवटा पार्टीका जुन खलनायकहरूले अरू पार्टीलाई प्रवेश गर्नै नदिने, चुनावमा जान त दिने, कसरी जान दिने भने हात खुट्टा बाँधेर चुनाव चिन्ह नदिकन हामीलाई चाहिँ चुनावमा जान दिने रे। ल हेर्नुहोस्, त्यसकारण यो चोरतन्त्र हो। यो त कस्तो भयो भने पौडी खेल्नलाई प्रतिस्पर्धामा ल म पनि पौडी खेल्न जान्छु, ल कसले जित्छ, ल हामी पौडी खेलौँ भन्ने, अनि आफू चाहिँ हात खुट्टा खुला राखेर पौडीमा जाने, प्रतिस्पर्धा गर्नलाई चाहिँ हात पनि बाँधिने खुट्टा पनि बाँधिने, ल आइज पौडी खेल्न भने जस्तो भयो। त्यसकारण यी लोकतन्त्रवादीहरू हुन्, यी चोरतन्त्रवादी हुन्। त्यसकारण हामी यसको भण्डाफोर र विरोध गर्छौँ। अहिले हामी त्यसैको विरोधको निम्ति यो चुनाव, यो देशभक्त र जनगणतान्त्रिक मोर्चाको हामीले गठन गरेका हौँ। पार्टीले आफूले आफ्नो नाममा यो चुनावमा भाग लिएको छैन। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नाममा हामी चुनावमा भाग लिन जाँदैनौँ। हामी देशभक्त जनगणतान्त्रिक मोर्चाको नाममा हामी चुनावमा भाग लिन जान्छौँ। यो एउटा साझा मोर्चा हो, यो संयुक्त मोर्चा हो। यो मोर्चामा हामीले कुनै देशभक्त, कुनै जनगणतन्त्रवादी र कुनै देशको हितमा काम गर्ने जो मान्छेलाई पनि हामीले यहाँ लिए हुन्छ, यसको सदस्य बन्न सक्छ। यो सदस्यलाई हामीले सजिलो बनाएका छौँ। हामीले हजारौँ सदस्यता हामीले वितरण गर्नुपर्छ। हामी यो देशभक्त जनगणतान्त्रिक मोर्चाको माध्यमबाट अहिले निर्वाचनमा ठिकै छ, हामीलाई यो निर्वाचन चिन्ह दिनुपर्छ भनेर 67 दलहरूले हामीलाई आन्दोलन गरिराखेका छौँ, तर यिनीहरूले दिँदैनन्। किनभने यिनीहरू के भनेर डराइसके भने अब चुनावमा गयौँ, उनीहरूसँग प्रतिस्पर्धा गऱ्यो भने त झन् हारिने पो हो कि, त्यो हारियो भनेदेखि यो पद जम्मै जाने हो कि, यो भ्रष्टाचारको खोजी पो गर्ने हो कि। हामी आज लोकतन्त्र भनिराखेका छौँ। प्रचण्ड एक समयको नायक भनेर महानायक भएर हिँडेको मान्छे आज तपाईँ हेर्नुहोस्, भ्रष्टाचार। अस्ति एउटा गजबको समाचार केही समय अगाडि समाचारमा आयो कि एउटा कम्पनी एमसेल भन्ने कम्पनी, जो मोबाइल फोन कम्पनीले 32 अरब रुपियाँ तिर्नु रहेछ सरकारलाई। 32 अरब, 3200, 32,000, 32 लाख, 32 करोड होइन, 32 अरब रुपियाँ तिर्नुपर्ने रहेछ। अनि प्रचण्डले चाहिँ त्यहाँ क्याबिनेटको बैठक बोलाएर एउटा प्रस्ताव अगाडि ल्याए। उनले के भन्यो भने यो एमसेललाई चाहिँ त्यति फाइदा भएको रहेछ, त्यसकारण यो 32 अरब मिना गरिदिउँ भन्ने प्रस्ताव चाहिँ क्याबिनेटमा आयो। अब कमसेकम कुरा के हो भने एमसेलले धेरै भएन रे, 32 अरब रुपियाँ फाइदा हुन्छ भने 16 अरब त दियो होला नि प्रचण्डलाई। भनेपछि यस्तो भ्रष्टाचार योभन्दा अगाडि भएको थिएन। अब त भ्रष्टाचार क्याबिनेटबाट निर्णय भएर हुन्छ, मन्त्रीमण्डलमा निर्णय भएर भ्रष्टाचार हुन थाल्यो। अब यो चरम भ्रष्टाचार भयो अब। त्यसकारण अब देशमा अर्को क्रान्तिको खाँचो छ। हामी पूर्वाग्रह भएर भएको होइन। राष्ट्रिय स्वाधीनता कहाँ पुग्यो? हाम्रो देशभित्र विदेशी प्रवेश गरेर दिउँसो गोली हान्न थालिसके। अब हामी स्वतन्त्र देश के गरी भन्ने? अब हामीले आफूले आफैलाई स्वतन्त्र राष्ट्र कसरी भन्ने? अब त्यो हुन थालिसक्यो। दिउँसै भ्रष्टाचारको त अब क्याबिनेटले निर्णय गरेर भ्रष्टाचार गर्न थाल्यो, मन्त्रीमण्डलले। चरम भ्रष्टाचार भयो। अब देशले कसरी विकास गर्छ? 50 लाख त युवाहरू त विदेश गएर उहीँ बसिसके। हाम्रा सारा खेत, हाम्रा खेतबारी जम्मै बाँझै भइसके, किनभने काम गर्ने युवाहरू विदेशी। अब हामी त कस्तो भयो भने नेपाली कृषि प्रधान देश भनेको छ, चामल पनि उहीँबाट ल्याउने, दाल पनि उहीँबाट ल्याउने, खोर्सानी पनि उहीँ विदेशबाट किन्नुपर्छ। खोर्सानी तपाईँ रेकर्ड हेर्नुहोस्, खोर्सानी हाम्रो विदेशबाट आएन भने पिरो गरी खान नै पाइँदैन। ल हेर्नुहोस्, खोर्सानी पनि विदेशबाट आउने। अब हामीले यहाँबाट उत्पादन गर्ने भनेको विदेशमा नबन्ने चिज मात्रै हो, गुन्द्रुक मात्रै हो हामीले गर्ने। किन यहाँ इन्डियनहरूले अहिलेसम्म गुन्द्रुक बनाउन जानेका छैनन् क्यारे, त्यो गुन्द्रुक चाहिँ हामीले किनेका छैनौँ, नत्र भने अरू सबै हामीले किनेर खान्छौँ। हाम्रो देश कस्तो कृषि प्रधान देश भएछ त लु भन्नुहोस् त। कमसेकम पञ्चायती कालमा त के हुन्थ्यो भने नेपालको भारतका बिक्री गरेर पैसा आउँथ्यो। हामी त अन्न बेच्ने देश हौँ नि त, अन्न किनेर खाने देश होइन हाम्रो। तर अहिले हामीले अन्न किन्छौँ, दाल किन्छौँ, नुन त हामी त्यसै किन्थ्यौँ नै।